राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागको प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारी सर हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ र अहिले पछिल्लो पटक नेपालमा अर्थतन्त्रको कुरा गरिरहँदाखेरि नेपालको अर्थतन्त्र खाल्डोको नजिकै पुगेको छ भनेर भन्छन् नि, यसको बारेमा बताइदिनुहोस् न।
होइन, यस्तो हो, अर्थतन्त्रमा परिवर्तन आइरहेको छन् होइन, सबैभन्दा डाइनामिक्स भनौँ होइन, अथवा चाहिँ चलायमान भइरहेको हुन्छ। कहिले चाहिँ अब होइन माथि चढ्ने अथवा तल झर्ने हुन्छ। खाल्टोकै नजिक भनेर तपाईँले अलिक सङ्कटग्रस्त छ भन्ने हिसाबले भन्नु खोज्नुभयो होला होइन। यो हिसाबले हेर्दाखेरिमा कतिपय चाहिँ इन्डिकेटरहरू भनौँ, हामी इन्डिकेटरमा कुरा गर्ने भएको हुनाले कतिपय इन्डिकेटरहरू सकारात्मकै छन्, कतिपय इन्डिकेटरहरू अलिकता हामी चाहिँ अब अलिकता विचार गर्नुपर्ने, अहिले जुन हिसाबले गइरहेछ त्यसलाई चाहिँ अलिकता कहीँ न कहीँ सहजीकरण गर्नुपर्ने अथवा चाहिँ नीतिमा चाहिँ अलिकता हामी स्ट्रिक्ट गर्नुपर्ने, कतै सहजीकरण गर्नुपर्ने अवस्था छ। केमा छ त भन्दाखेरिमा हाम्रो चाहिँ दुई तिनवटा समस्याहरू अहिले देखिएको भनेको अब पहिला चाहिँ जे राम्रो छ त्यहाँबाट कुरा गरौँ होइन। भनेको अर्थतन्त्र चाहिँ कोभिड पछिको चाहिँ अलिअलि चलायमान हुन लागेको, अलिअलि चाहिँ होइन आर्थिक वृद्धिमा चाहिँ अब 5.8 आर्थिक वृद्धि भएको यो अवस्था हो। अथवा चाहिँ हाम्रो देशभित्रको चाहिँ भनौँ न यो टुरिज्मको कुरा गरौँ अथवा चाहिँ यो आर्थिक व्यवसायहरूको कुरा गरौँ, यिनीहरू चलायमान भएको छन्। तर समस्या अर्कोतिर के भइरहेको हो भने हामीसित चाहिँ जुन वैदेशिक सञ्चित हो अथवा त्यो चाहिँ घटिरहेछ होइन। त्यो जुन हिसाबले चाहिँ हामीले खोजिरहेको थियौँ त्यसलाई चाहिँ मेन्टेन गर्न सकेनौँ। कारण के हो भन्दा हामीले इम्पोर्टमा चाहिँ हामी अझै पनि परनिर्भरता बढ्दै गयो। त्यो समस्याले चाहिँ अब यही तरिकाले जाने हो भने हामी सङ्कटमा जान्छौँ है भन्ने कुरा चाहिँ छ।
हजुर,
त्यसको साथसाथै चाहिँ हाम्रो के हो भने यता मूल्य वृद्धि पनि बढ्दै गएको छ होइन। जनताको दैनिकीमा चाहिँ प्रत्यक्ष असर परिरहेछ। उनीहरूले यो हिसाबले हेर्दाखेरिमा के हो भन्दा अर्थतन्त्रमा चाहिँ हामीले अलिकता केयरफुल हुनुपर्ने, अलिकता चाहिँ अब सरकार होइन तपाईँ हामी सबैले चाहिँ कहीँ न कहीँ चाहिँ हामीले आफ्नो बिहेभियरमा परिवर्तन गर्नुपर्ने भन्ने देखिन्छ। यसरी हेर्दा अब खाल्टोतिर गइरहेको भन्दा पनि सङ्कट उन्मुख छ तर सङ्कटै आइसकेको चाहिँ होइन।
यो अर्थतन्त्रका अधिकांश सूचक अब सरले केही सकारात्मक छ पनि भन्नुभएको छ, धेरै नकारात्मक छन् भनेर भनिन्छ। वैदेशिक ऋण असाध्यै बढ्नु, आयातमा चाहिँ चाहिने भन्दा बढी वृद्धि हुनु, अब निर्यात नगन्य शून्य जस्तै छ। यो स्थितिमा उत्पादनको कमी छ, उत्पादन शून्य जस्तै छ। यो स्थितिमा कुन दिशातर्फ जान्छ, के सङ्केत देखाउँछ?
यस्तो छ, हाम्रो उत्पादन शून्य त भन्नु भएन होइन। उत्पादन कस्तो हो भने हाम्रा उद्योग धन्दाहरू, हाम्रा चाहिँ आर्थिक क्रियाकलापहरू के भयो भने हामी र मेटेरियलै ल्याउनु पर्यो, हाम्रो उद्योगै चलाउनु पर्यो भने पनि के रहेछ भन्दा हामी इम्पोर्टै गर्नुपर्ने क्या, इम्पोर्ट र मेटेरियल पनि इम्पोर्ट गर्नुपर्ने। अनि त्यसपछि हामीले चाहिँ फेरि त्यति मात्रै होइन, हामीले जुन वस्तुहरू ल्याउँछौँ उपभोगको लागि त्यो पनि इम्पोर्ट गर्ने रहेछौँ। उनीहरूले हामी चाहिँ इम्पोर्टमा यति चाहिँ परनिर्भरता भयो, हामीले चाहिँ आर्थिक वृद्धि चाहिँ अलि धेरै गरौँ न, ल मानौँ 10% गरौँ न भन्यो भने पनि हामीले चाहिँ त्यो इम्पोर्टले होइन अब यस्तो समस्या पार्ने रहेछ। इम्पोर्ट भनेको के हो, हामीसित वैदेशिक होइन अब चाहिँ मतलब रुपियाँ हो, के अरे डलर हो, त्यो वैदेशिक सञ्चित चाहियो अथवा हामी डलरमा गर्छौँ होइन। र त्यो चाहिँ मुद्रा चाहिँ हामी डलरमा चाहिँ हुने मुद्रा चाहिँ हामीसित सञ्चित कम हुँदै कम हुँदै गयो। कम हुँदै गइसकेपछि हामीले चाहिँ के गर्नुपर्ने भन्दा हामीले आर्थिक वृद्धि पनि कति गर्ने हो भन्ने कुरो चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो। जसरी हामीसित चाहिँ के हुन्छ भन्दा घरमा चाहिँ हाम्रो आफ्नो सञ्चित कम हुँदै गएपछि खानालाई पनि अलिकता घटाउनु पर्ने, आफ्नो बिहेभियर चेन्ज गर्नुपर्ने भने जस्तै यो हाम्रो के हुने भयो भन्दा त्यो चाहिँ यति परनिर्भरता बढ्दै गयो, त्यसले चाहिँ समस्या पार्यो। अघि भन्नुभयो चाहिँ तपाईँ अब हामीसित के हुन्थ्यो त त्यो सञ्चितका कुराहरू अथवा चाहिँ हाम्रो वैदेशिक मुद्रा भन्नाले खास यहाँ चाहिँ खास गरी डलरै भनौँ न, डलर सञ्चित चाहिँ डलरका चाहिँ जुन चाहिँ हामीले लिन पाउने कुरा के थियो भने हामीले पहिले तपाईँले भने जस्तै हामीसित एकदमै चाहिँ निर्यात गर्न सक्ने भएको भए हुन्थ्यो। निर्यातका कुराहरू पनि के रहेछन् भन्दा हामी चाहिँ अब कस्तोलाई गर्छौँ भन्दा इम्पोर्ट गर्छौँ, पहिला आयात गर्छौँ। त्यो आयात चाहिँ के के गर्छौँ त पालो आयात गर्छौँ अथवा चाहिँ हामी सुपारी गर्छौँ। अनि त्यसपछि के गर्छौँ भन्दा जान्छ फेरि होइन, फेरि हामी एक्सपोर्ट गर्छौँ। त्यसमा पनि के चाहिँ हाम्रो चाहिँ मतलब राजनीति पनि अथवा अर्थ राजनीति भने पनि भयो यसलाई होइन। अलिकता चाहिँ अपत्यारिलो के छ भने हामी चाहिँ धेरैमा चाहिँ धेरै पैसा तिरेर पर केजी भनौँ न 53 रुपियाँ तिरेर चाहिँ हामी के गर्छौँ, इम्पोर्ट गर्छौँ। 46 रुपियाँ अथवा चाहिँ त्योभन्दा कममा चाहिँ फेरि एक्सपोर्ट गर्छौँ। भनेको त्यहाँ चाहिँ के हो भन्दा सुपारी अथवा यस्ता यस्ता विषय होइन, मतलब जुन जुन वस्तुहरू छन् तिनीहरूमा कहीँ न कहीँ हामीले मिसम्यानेज भएको छ होइन, मिसम्यानेज भएको छ। यसको अर्थ के हो त मिसम्यानेज भनेको भन्दा हामीले चाहिँ सञ्चित जुन छ आफ्नो डलरमा चाहिँ अब सामान्य चाहिँ प्रिन्सिपल के हो भन्दा कममा चाहिँ किनेर बढीमा बेचेर फाइदा लिने हो नि। यहाँ त उल्टा के भयो भन्दा होइन, बढीमा चाहिँ किन्ने अनि कममा चाहिँ फेरि बेच्ने भनेपछि त त्यहाँनिर कहीँ कहीँ छ हो। यस्तै यस्तै चाहिँ प्रक्रियाले चाहिँ हामीलाई बरु सङ्कटतिर लगेको छ। तर हाम्रा चाहिँ जुन अरू क्रियाकलापमा चाहिँ अब ठिकै छ भन्नु।
नेपाल सरकारले अथवा सम्बन्धित निकायहरू, सरकारी निकायहरूले अर्थतन्त्र सही दिशामा छ भनेर भनिराखेका छन्। सरकारभन्दा बाहिर बस्ने व्यक्तिहरू, दलहरूले अर्थतन्त्र एकदमै खराब गतिमा अगाडि गइरहेको छ भनेर भनेका छन्। विभिन्न विचार समूहमा आबद्ध हुने अर्थविद भनौँ अथवा अर्थशास्त्रीहरू, विज्ञहरूले आफ्नै हिसाबले अहिलेको अर्थतन्त्रलाई व्याख्या गरिरहँदाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले त केही समय अगाडि एउटा औपचारिक कार्यक्रममा भनेको पनि थियो, नेपालको अर्थतन्त्र सही दिशामा नै छ, जुन बाहिर हल्ला चलेको जस्तो श्रीलङ्काको स्थितिमा छैन भनेर भनिरहँदाखेरि प्रष्ट कुरा के हो सर?
होइन, यस्तो हो, हामी चाहिँ अर्थतन्त्रका इन्डिकेटरले बताउँछन् होइन, यो पोलिटिक्स गर्नुपर्ने के नै त्यो कुरा केही छैन होइन। यसमा के हो भन्दा अब स्पष्ट रूपमा इन्डिकेटरले देखाउने के छ भन्ने कुरा चाहिँ होइन हुने भएको हुनाले अब पोलिटिकल्ली इन्टरप्रिटेसन हुने अर्को कुरा हो। त्योभन्दा पनि हामीले खोज्नुपर्ने के हो भन्दाखेरिमा अब देश कता गइरहेछ भन्ने कुरा इन्डिकेटरहरू चाहिँ हामी सबै नकारात्मक होइन, अघि पनि भने केही कुरा चाहिँ नकारात्मक छन् जुन हामी केयरफुल हुनुपर्ने छ पहिलो होइन, पहिलो त्यो। दोस्रो के हो भन्दाखेरि हामीले चाहिँ जस्तै मूल्य वृद्धिको कुराहरू चाहिँ के भन्दा अब पहिला हामी 7% भन्दा बढी हुन्न थियो भनेका थियौँ, अब के हो भन्दा 10% भन्दा बढी हुने सम्भावना देखिसकियो। त्यसो भएको हुनाले कहीँ न कहीँ हामीले चाहिँ के हेर्नु पर्यो अथवा चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने हेर्नु पर्यो। अनि यसका कारणहरू के के हुन् भन्ने कुरा चाहिँ एउटा देशभित्रका छन्, अर्को देश बाहिरको छन्। देश बाहिरको कन्ट्रोल गर्न नसकिएला तर देशभित्रकोलाई कहीँ न कहीँ म्यानेज गर्न सकिन्छ, दुई भयो। तेस्रो चाहिँ हाम्रो के हो भन्दाखेरिमा हाम्रा पोलिसीहरू चाहिँ अनि एकअर्कामा कन्ट्राडिक्सन हुन भएन। त्यो पोलिसीहरूमा चाहिँ के गर्नु पऱ्यो भन्दा ठिक तरिकाले जानु पऱ्यो। यहाँनिर के छ हाम्रो प्रचलन भनौँ के भनौँ, अब सरकारले के हो भन्दा फ्याक्ट कुरो ल्याए हुन्छ होइन, यो हो भने हुन्छ। तर के भन्दा सरकार जहिले पनि डिफेन्सिभ जान्छ कि डिफेन्सिभ जाँदाखेरिमा के हुन्छ भन्दाखेरिमा दुईवटा कुरा रहन्छ। दुईवटा कुरा भनेको एउटा चाहिँ जनतालाई चाहिँ सधैँ शङ्का हुने, शङ्का भएपछि के हुन्छ भन्दा ओहो सरकारले भनेको विश्वास गर्नुहुन्न भन्ने। अर्को चाहिँ के हो भन्दा सरकारप्रतिको ट्रस्ट चाहिँ जुन छ नि, जति सही कुरा भन्छ यो ल हाम्रो पोलिसी यसो गर्नु पर्यो यसरी जाने हो भन्दाखेरिमा अब जनताले पनि विश्वास नगर्ने, त्यो पोलिसीलाई विश्वास नगर्ने भने त फेलर हुन्छ। त्यो हुनाले चाहिँ जनतालाई चाहिँ विश्वास हुने गरी सरकार जानुपर्छ, त्यो जहिले पनि त्यो जानुपर्छ। अब जहाँसम्म लाग्छ दोस्रो चाहिँ अब चाहिँ भन्नुभयो तपाईँले आइएमएफले चाहिँ त्यति होइन त्यति नराम्रो अवस्थामा, त्यो त हामीलाई पनि थाहा छ होइन, हामीलाई पनि थाहा छ। फेरि कहिलेकाहीँ के पनि भनिन्छ आइएमएफ, वर्ल्ड ब्याङ्क अथवा चाहिँ एडिबी अरू संस्थाहरूले भनेर चाहिँ हामी चाहिँ ढुक्क छौँ भन्ने कुरा पनि होइन। हाम्रा इन्डिकेटरहरू, हाम्रा बिहेभियरहरू चाहिँ सर्लङ्गै छन्। त्यो हुनाले हामीले चाहिँ के गर्ने हो बरु भन्दा रिगरसली चाहिँ एनालाइसिस गर्ने होइन, एकदम चाहिँ डिटेलमा अथवा भित्रसम्म गएर कहाँ कहाँ के के कुन कुन फ्याक्टरले चाहिँ काम गरिरहेछ भन्ने हो। र फेरि अर्थतन्त्र जहिले पनि के हुन्छ भन्दा ट्रेड अफ भन्छौँ, विरोधाभास हुन्छ कि एउटा इन्डिकेटरमा जस्तै मानौँ हामीले चाहिँ गत वर्ष चाहिँ हामी के गर्यौँ, कोभिडलाई चाहिँ बाट थलथल भएको इकोनोमी भनेर हामीले चाहिँ अलिकता ऋण लोनमा अलिकता चाहिँ के गर्यौँ, टाइममा पनि गऱ्यौँ, अलिकता सहजीकरण गऱ्यौँ। त्यो चाहिँ लोनमा चाहिँ खास गरी चाहिँ ब्याङ्किङ लोनहरूमा अलिक सहजीकरण गरेको त्यसले चाहिँ खासै सकारात्मक काम गरेन क्या। त्यो हुनाले एउटा काम गर्दा अर्कोतिर इफेक्ट हुन्छ। त्यो हुनाले यो कुरा चाहिँ दुइटै म्यानेज गर्नुपर्छ। हामीले के भन्छौँ, सरकारले के भन्छ, एउटा पोलिसी लिएर आयो, पोलिसीको चाहिँ नचाहिएको इफेक्ट पनि आउँछ क्या।
चाहिएको सोचे अनुसार मात्रै होइन, अनइन्टेन्डेड इफेक्ट भन्छौँ, इन्टेन्डेड र अनइन्टेन्डेड इफेक्टहरू आउँछन्। त्यो अनइन्टेन्डेड पनि आउँछ र हामी केयरफुल हुनुपर्छ भन्नेतिर जान्न कि। त्यो हुनाले यो सबै एनालाइसिस गर्नुपर्छ, यसरी जाने हो। अब कसैले के हुनसक्छ, एउटा नेगेटिभ पक्षलाई मात्रै चाहिँ हामी हाइलाइट गरौँला, तपाईँ हामी भनेको अथवा मिडिया भनौँ अथवा एकाडेमिक भनौँ, हामी क्षेत्र हामीले के गर्ने हो भने जनतालाई सही सूचना दिने हो होइन। अनि जनताले चाहिँ के हो भन्दा यस्तो अवस्था छ भनेपछि जनताको बिहेभियरले इकोनोमीको चाहिँ धेरै कुराहरूलाई चाहिँ असर गर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ।
यहाँसँग प्राज्ञिक निकै लामो अनुभव छ, यहाँ आफैमा पनि विज्ञ हुनुहुन्छ। नेपालमा सानो होस् अथवा ठुलो लगानी गरेर एउटा केही गरौँ भन्ने जति पनि व्यवसायीहरू छन्, अहिलेको पछिल्लो पटकको जुन अर्थतन्त्रको बारेमा हल्ला बजारमा फिजाइएको छ, यहाँले आश्वस्त बनाइदिनुहोस् अथवा अहिलेको पछिल्लो वास्तविकता के हो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो हो, हाम्रो चाहिँ यो अर्थतन्त्रको हिसाबले हामी 2010 भनौँ अथवा अगाडिदेखि नै हामीले खोजे जस्तो तरिकाले चाहिँ हामी डिराइभ भएको छैन। पोलिटिकल्ली केही चाहिँ हामी के गरियो भन्दा गेन गरियो, तर चाहिँ के हो भन्दा अर्थतन्त्र जुन तरिकाबाट जानुपर्ने चाहिँ ती राम्रो तरिकाले गएको छैन। अझै पछिल्लो सम्म भनौँ अहिलेको समय अब यही एक वर्ष अथवा 2 वर्षको बिचमा त अझै चाहिँ के हो भन्दा अझै चाहिँ अलि धराशायी भयो। हुनुको कारण के हो मैले भनिसकेँ, यो चाहिँ कोभिडको होइन इन्टरनल फ्याक्टर कोभिडको भयो। अब चाहिँ बाहिरी तत्त्वहरू पनि छन्। बाहिरी तत्त्वहरू भनेको चाहिँ अब युद्धको कुरा आयो, अनि त्यसपछि अरू सबैलाई देशभरि नै होइन विश्वभरि नै चाहिँ कोभिडको इम्प्याक्ट हो नि। सबैले आफ्नो पोलिसीहरू बनाए, पोलिसीहरू बनाउँदा एउटा कन्ट्रीको पोलिसी बनाउँदा अर्कोलाई इफेक्ट गरिरहेछ। जस्तै मानौँ इन्डियाले चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्ने उनीहरूको स्ट्राटेजीले हामीलाई समेत इफेक्ट गरिरहेछ। त्यो हुनाले यो खालको चाहिँ इफेक्टहरू छँदैछन् एउटा। दोस्रो जहाँसम्म चाहिँ हाम्रो व्यवसाय भनिरहेछौँ, व्यवसाय भनेर हामीले कहाँ फोकस गऱ्यौँ भन्दाखेरिमा हाम्रो व्यापार ट्रेडिङतिर मात्रै फोकस गऱ्यौँ होइन। व्यापार व्यवसायमा के हुने रहेछ, आज लिएर आयो भोलि चाहिँ बेच्यो, अनि त्यसपछि त्यसैले चाहिँ ट्रान्ज्याक्सन मान्यो, अनि कहीँ न कहीँ चाहिँ अर्निङ भयो होला, तर कसै न कसैको फेरि के हो भन्दाखेरिमा लुज गर्नु पऱ्यो त्यहाँनिर चाहिँ होइन। अब हामी उद्योग धन्दा अथवा उत्पादन क्षेत्र अथवा कृषि भनौँ, उद्योग धन्दामा अलि लगानी गर्नु पाएको भए उत्पादन हुन्थ्यो, हाम्रै उत्पादन चाहिँ बढाउन सकेको भए के हुन्थ्यो भन्दा त्यसले चाहिँ हामीलाई चाहिँ थेक्थ्यो अथवा त्यसले चाहिँ हामीले चाहिँ के हुन्थ्यो अलि विश्वस्त हुन सक्थ्यौँ, हामीमा चाहिँ निर्भर हुन सक्थ्यौँ। अब हाम्रा क्रियाकलाप के हो भन्दा जति हुन्छन् परनिर्भरतिर गयो, परनिर्भरतिर जाँदाखेरिमा हामीले चाहिँ के हो भन्दा हामीले हेर्छौँ व्यवसाय चाहिँ एउटा उद्योग धन्दा गर्ने भन्ने भन्दा पनि व्यवसायतिर भनेर चाहिँ हामी ट्रेडिङतिर लगानी गर्छौँ। अब अहिलेको चाहिँ होइन ब्याङ्किङ सेक्टरमा हेर्दाखेरिमा पनि लगभग चाहिँ के रहेछ भन्दा 15% जति चाहिँ उद्योग धन्दातिर उत्पादन गर्नेतिर, त्यो सबै चाहिँ अरू चाहिँ बाँकी अथवा होइन 85% जति कहाँ लाग्ने रहेछ भन्दाखेरिमा ट्रेडिङतिर। त्यसले चाहिँ जब चाहिँ ट्रेडिङतिर अथवा सट्टापट्टातिर अथवा चाहिँ त्यस किसिमको कारोबार भयो भने हामी चाहिँ टिक्दैनौँ, त्यो चाहिँ बबल हुन्छ, त्यो तुरुन्त चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यसले हामीलाई इफेक्ट गर्छ। यो चाहिँ अवस्था आउने हो।
नेपालको बजेटलाई हेर्ने हो भने नेपालको बजेटको ठुलो हिस्सा चालु खर्चमा छुट्याइन्छ, पुँजीगत खर्चमा असाध्यै न्यून बजेट हुन्छ र आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दाखेरि प्रत्येक आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च पनि पुरा हुन नसकेका दृष्टान्तहरू छन्। यसले गर्दाखेरि नेपाल सरकारको ढुकुटीमा धेरै पैसा थन्किएर बस्ने, बाहिर पैसा खर्च हुन नसक्दाखेरि र यही कारणले गर्दाखेरि बजारमा अथवा ब्याङ्कमा तरलताको अभाव हुने भन्ने कुराहरू पनि छन्। के हो सर?
होइन ठिक हो, होइन यस्तो छ। अब हामी के गर्ने रहेछौँ भने लगभग चाहिँ अब 25% भनौँ, 25%को हाराहारीमा कहिले 23 होला, 21 होला, कहिले 26 होला होइन, त्यति चाहिँ टोटल बजेटको त्यति जति चाहिँ पुँजीगत खर्चमा राख्छौँ होइन। बाँकी चाहिँ के हो भन्दाखेरिमा चालु खर्चमा गर्छौँ। चालु खर्च चाहिँ केले चाहिँ गर्नुपर्छ भन्दा हाम्रो चाहिँ जुन चाहिँ अब यो ट्याक्स भनौँ, ट्याक्स रेभेन्यू भनौँ अथवा राजस्व भन्छौँ, राजस्वबाट चाहिँ चालु खर्च चाहिँ चल्नुपर्ने हो। चालु खर्च चल्ने अवस्थामा चाहिँ अलिअलि कमजोर भइरहेछ, त्यतिले नचल्ने नचल्ने देखिया छ अथवा बराबर जस्तो बनाउनु खोजिया छ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरिमा पुँजीगत खर्च भनेको हामीले के हो त ऋण धन वैदेशिक सहायता यताबाट गर्ने हो। पुँजीगत खर्चमा चाहिँ समस्या तपाईँले भने जस्तो के आयो भने ठ्याक्क हामी चाहिँ ऋण लिन्छौँ, के लिन्छौँ, तर त्यसको चाहिँ फेरि चाहिँ खर्च गर्न सक्दैनौँ। यस सालकै चाहिँ इक्जाम्पल लिने हो भने हामी के छ 50% मात्रै खर्च गर्न सकेका छौँ अथवा त्यसैको हाराहारीमा। भनेपछि हामीसित कस्तो समस्या रह्यो भन्दा रिसोर्सको चाहिँ समस्या भन्दा पनि खर्च गर्ने समस्या रह्यो होइन। खर्च गर्ने समस्यामा फेरि आजको एक दिनको कुरा होइन, हामीले एक दशकभन्दा बढी भइसक्यो, त्यसमा चाहिँ खोजे जति गर्न सक्दैनौँ। भनेको हाम्रा चाहिँ कमिटमेन्ट, हाम्रा काम गर्ने शैली, हाम्रो बजेट बनाउने तरिका, हाम्रा चाहिँ जुन बिहेभियर जुन छ, बिहेभियर भनेको सरकार अथवा चाहिँ त्यहाँभित्रको चाहिँ मेकानिजम, यो चाहिँ के भयो भन्दा एकदमै समस्याग्रस्त रहनु गयो। भनेको हाम्रो चाहिँ सिस्टेमिक प्रब्लम भन्छौँ हामी, प्रणालीगत प्रब्लमहरू यस्ता छन् जसलाई चाहिँ हामी सुधार गर्नुतिर लागेका छैनौँ पहिलो। दोस्रो चाहिँ अब के हो भन्दा तपाईँले भनेको ठ्याक्कै चाहिँ के हो भन्दा पैसा पार्किङ भएर बस्ने भयो। पार्किङ भएर एकै ठाउँ गएर बसेपछि त्यो चाहिँ पैसा त जति चाहिँ मोबिलाइज गर्यो त्यति चाहिँ हामी के गर्ने हो भन्दाखेरिमा अर्थतन्त्र चलायमान हुने हो, त्यहाँबाट रिटर्न आउने हो। हामीले गर्न सकिरहेको छैनौँ। त्यो नसकी अब चाहिँ यो समस्या सबैलाई थाहा छ, फेरि गरिरहेको छैनौँ। तपाईँहरूले पनि पटक पटक सोध्नुहुन्छ, हामीले पनि यो छ समस्या छ भन्छौँ, तर सरकारले जुन जुन हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने त्यसमा काम गरेन। त्यसो भए के गर्नुपर्ने हो त भन्ने प्रश्न आइहाल्छ होइन। प्रश्न के हो भन्दाखेरिमा हाम्रा चाहिँ यो कर्मचारी संयन्त्रहरू के हो भन्दा प्रोफेसनल होइनन्। प्रोफेसनल नभएको हुनाले उहाँहरू प्रक्रियामुखी, प्रक्रिया पुरा गरेपछि हुन्छ भन्नुहुन्छ। प्रक्रिया चाहिँ हामीले गोल ओरिएन्टेड छैनौँ। यो चाहिँ हाम्रो उद्देश्य हो, हामीले यसरी गर्न खोजेका छौँ, यति गर्नु मतलब रिजल्ट निकाल्नुपर्छ भन्ने हिसाबले उहाँहरू जानुहुन्न। जब चाहिँ रिजल्ट ओरिएन्टेड नभइसकेपछि प्रक्रियामुखी भएपछि प्रक्रिया पुरा भयो तर त्यसबाट रिजल्टको चाहिँ हिसाब गरिएन भने के हुन्छ त भन्दा हामीले चाहिँ उपलब्धि हासिल गर्ने कुरा भएन। प्रक्रिया पुर्याउँदै हामीलाई चाहिँ के हुन्छ भन्दा टाइम समय जान्छ, अनि प्रक्रिया अनि त्यसपछि हाम्रो खर्च गर्ने पनि कति बेला गर्ने रहेछौँ भन्दा माघबाट सुरु हुन्छ। माघबाट सुरु हुन्छ, बजेट बनाइन्छ, के गरिन्छ भन्दा साउनमा होइन, साउन 1 गतेदेखि हुन्छ। अझै चाहिँ बजेट चाहिँ हामी पेस गरिन्छ जेठ 15 गते भनेपछि त यस्तो कम्प्लिकेटेड छ, जेठ 15 देखि साउनसम्म 45 दिन त्यत्तिकै जान्छ। हाम्रो चाहिँ के अर्थ छ त? पहिला चाहिँ हामी चाहिँ साउनमै गर्थ्यौँ, जेठ 15मा गएपछि केही अर्थ रहेन। भनेपछि हाम्रा प्रक्रियाहरू के गर्छौँ, पटक पटक भनिराख्छौँ, गरिराख्छौँ। अझै चाहिँ के हुन्छ भन्दा जो प्रक्रियामा चाहिँ हिजो सहसचिव अथवा सचिव हुनुहुन्थ्यो उहाँहरूले पनि यही समस्या छ भन्नुहुन्छ, त्यति बेला पनि भएन, अहिले पनि भएन। भनेपछि हाम्रो कर्मचारीहरूको र त्यसपछि चाहिँ हाम्रो सिस्टममा चाहिँ अलिकता प्रब्लम छ।
यो संसारका जुन हामीले विकसित देशको कुरा गर्छौँ, विकसित देशको अर्थतन्त्र सरले निहाल्नु भएको पनि छ होला। यो चालु खर्चको कुरा, पुँजीगत खर्चको कुरा, समयमा बजेट खर्च गर्न नसक्ने कुरा यस्तै हुन्छ,
होइन, अरू देशमा त हुँदैन होइन। किन हुँदैन भने उनीहरू कहिलेकाहीँ हुनसक्छ, तर त्यसमा करेक्सन गर्छौँ। हामी करेक्सन गर्दैनौँ के। हामी के गर्छौँ, हाम्रो प्रक्रिया चाहिँ अझै प्रत्येक वर्ष चाहिँ के गर्छौँ भन्दा यति प्रब्लम थप्दै जान्छौँ। जस्तै यहाँ चाहिँ खर्च नहुनुको कारण चाहिँ एउटा चाहिँ मेजर चाहिँ भनौँ न प्रब्लम के हो भन्दा हामी चाहिँ प्रत्येक वर्ष चाहिँ के गर्छौँ भन्दा अब एउटा इक्जाम्पलै दिउँ न, सांसदहरू अथवा कतै ठुला नेताहरूले के भन्दा प्रोजेक्ट पऱ्यो भन्नुहुन्छ, बजेटमा पारिदिएँ भन्नुहुन्छ। कसैले चाहिँ के भन्दा प्रोजेक्ट चाहिँ मेरो समयमा चाहिँ कम्प्लिट भयो भनेर अथवा सम्पन्न भयो भनेर कहिले चाहिँ दाबी गर्नुभएको छैन। प्रोजेक्ट पर्नु अथवा बजेटमा राख्नुलाई ठुलो मानिन्छ, सम्पन्न गर्नेलाई छैन। पहिलो कुरो त्यही नै हो। हामी चाहिँ त्यस हुनाले सम्पन्न गर्ने भन्यो भने अहिले चाहिँ जति प्रोजेक्टहरू परिरहेछन् त्यसलाई होइन, 3 वर्षसम्म बजेट चाहिँ हामी क्यालकुलेसन पनि गरेका थियौँ। 3 वर्षसम्म चाहिँ नयाँ प्रोजेक्ट नल्याउने, परियोजनाहरू केही नल्याउने र चाहिँ बाँकी रहेकालाई चाहिँ गर्ने 3 वर्ष लाग्छ हामीले कम्प्लिट गर्न। हामी के गर्छौँ भन्दा त्यो कम्प्लिट गर्नेतिर होइन फेरि थपिराख्छौँ भनेपछि हिजो क्यालकुलेसन गर्दा 3 वर्ष थियो, अब अर्को वर्ष क्यालकुलेसन 4 वर्ष जान्छ। भनेपछि त हामीले त प्रब्लम थपिरहेछौँ, हामीले सम्पन्न गर्नेतिर गएको छैनौँ कि। त्यो हुनाले गोल ओरिएन्टेड छैनौँ हामी। हामी के गर्छौँ भन्दा जनतालाई चाहिँ प्रोजेक्ट पऱ्यो भनेपछि खुसी पार्छौँ होइन, खुसी पार्छौँ अथवा त्यही हिसाबले ओरिएन्टेसन गरिरहेछौँ। जनताले पनि के हुन्छ, प्रोजेक्ट पऱ्यो नै भन्ने हुन्छ। त्यसपछि के हुन्छ, अब वरपरका जग्गाहरू चाहिँ मूल्य बढ्छन्, अर्को के हुन्छ के हुन्छ। यसैले चाहिँ हामी के गर्छौँ होइन, मक्ख परिरहेछौँ भनौँ अथवा हामी चाहिँ सम्पन्न गरेर यही चाहिँ हेर्नु न, मेलम्चीकै कुरा गर्नुहोस् होइन, 30 वर्ष हुन लाग्यो, मेलम्ची आउँछ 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 भन्दा भन्दा आशै आशमा बाँचियो होइन, अझै आइसकेका छैनन् होइन। अब भनेपछि हाम्रा प्रक्रियाहरू यो छन्, यसलाई करेक्सन हुन्छ। विदेशमा के हुन्छ अथवा अरू देशमा भनौँ न, हाम्रोभन्दा विदेशभन्दा पनि हामीले त कहीँ करेक्सन गर्नेतिर गएकै छैनौँ कि, हाम्रो त्यो मोटिभेसन छैन भन्ने मैले।
यो चलिराखेको छ मात्रै।
चलिरहेछ भन्दा आशामा बाँचिरहेछ होइन, तर चाहिँ के हो भन्दा हामीले सम्पन्न गर्नेतिर नगएको हुनाले अर्थतन्त्रको अघि भन्नुभयो नि खाडल नजिक भनेको, अब यो खाडल अर्को खाडल कस्ता किसिमको खाडल हो अर्को कुरा होला, तर चाहिँ हामी के गरिरहेछौँ त्यो चाहिँ आफैले खाडल खनिरहेछौँ कि अर्काले खनिदिएको अथवा प्रकृतिले दिएको खाडल होइन, आफै त्यो खाडल खनिरहेछौँ, त्यो हामी त्यहीँ तल गइरहेछौँ, त्यस्तो कुरा।
अहिले पछिल्लो पटक महँगी असाध्यै बढिराखेको छ, झन्डै 8% दरले महँगी बढेको छ। ब्याङ्कहरूले कर्जामा ब्याज बढाइराखेका छन्। यो स्थितिमा आम नागरिकहरू सामान्य रोजीरोटीको लागि र केही मुनाफा गरौँ भनेर व्यवसायमा लगानी गर्ने आम व्यक्तिहरूलाई निकै समस्या छ। यो स्थिति अब कहिलेसम्म रहन्छ अथवा यसलाई सुधार्नलाई चाहिँ नेपाल सरकारले सम्बन्धित निकायले के गर्नु पर्ला सर?
यस्तो हो, अब सम्बन्धित निकायहरूले अहिले जस्तै मोनिटरी पोलिसी अथवा फिस्कल पोलिसीहरू आइरहेकै छन्, त्यो कति सफिसियन्ट छन्, कतिको काम गर्छ अर्को हेर्नु बाँकी छ। तपाईँले भने जस्तो के हो भन्दा यता मूल्य बढिरहेछ होइन, मूल्य वृद्धि छ, त्यसको चाहिँ प्रत्यक्ष असर त तपाईँ हामीमा परिरहेछ। अनि अब के हो भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा अर्थतन्त्रमा चाहिँ सधैँ अगाडि बढ्नुपर्छ, सधैँ नै बढी भन्ने हुने रहेनछ। अहिलेको अवस्था भनेको के हो भन्दा इम्पोर्ट चाहिँ अलि ठिक्क मात्रामा लिनुपर्ने छ। हाम्रा चाहिँ कन्जम्सन गर्ने बिहेभियर पनि जस्तै 1 करोडकै गाडी किन्नुपर्छ भन्ने छैन होइन। हाम्रो चाहिँ लग्जरियस चाहिँ कुराहरू अथवा मोबाइलै पनि चाहिँ होइन 1 लाखको 2 लाखको लिनुपर्छ भन्ने छैनन्। त्यसो भएको हुनाले हाम्रा चाहिँ बिहेभियरले के गर्यो भन्दाखेरिमा कहीँ न कहीँ हामीलाई कन्ट्रोल गर्नुपर्ने भयो। त्यसको लागि के हो भन्दाखेरिमा होइन यता ब्याजदर बढ्नु चाहिँ अर्थतन्त्रको हिसाबले ब्याजदर अहिले चाहिँ ठिक हिसाबले बढ्नु चाहिँ ठिक हो। किन ठिक हो भन्दा हामीलाई चाहिँ महँगो भयो भने हामीले आफ्नो बिहेभियरहरू परिवर्तन गर्छौँ, त्यसो भएको हुनाले अलिकता महँगो बढाउनु पर्ने छ। अब यहाँनिर चाहिँ के छ भन्दा कतिपय अवस्थामा तपाईँ हामी चाहिँ भनौँ जनताहरू मारमा पर्ने, कतिपय व्यवसायीहरू फाइदा लिने त्यही बेलामा अथवा ब्याङ्कर्सहरूले फाइदा लिने भन्ने होइन होइन। देशभित्र चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा अब हामीले सोच्दाखेरिमा के हो भन्दा सबैले बेनिफिट सबैले लिने हो, कस्ट पऱ्यो भने सबैले बियर गर्नुपर्छ, त्यो हिसाबले चाहिँ हेर्नुपर्छ। किनभने सबैको लागि चाहिँ कसैको लागि चाहिँ बेनिफिट आउने, कसैको लागि चाहिँ घाटा हुने हुनुहुन्न। त्यसको लागि अहिले के गर्ने हो भन्दा ब्याज बढाउने चाहिँ एउटा उपाय हो। किन ब्याज बढाउने भन्दा कस्टली बनाउने, मतलब अर्थतन्त्र अलि महँगो बनाउने। अलि महँगो बनाएपछि के हुन्छ भन्दाखेरिमा त्यो चाहिँ नराम्रा कुरा अति आवश्यक कुराहरू भइहाल्छन् होइन, त्यो पनि महँगो त हुन्छ। तर अति जुन लग्जरियस गुडहरू अरूहरूमा चाहिँ के गर्छन् भन्दा कन्ट्रोल हुन्छ, त्यो कन्ट्रोल गर्नलाई महँगो बनाउनु पर्ने भयो। त्यसका असरहरू चाहिँ अघि पनि भने मैले विरोधाभास हुन्छ। एउटा चाहिँ जस्तै ब्याजदर बढाइयो भने त्यसले मूल्य वृद्धिमा पनि असर गर्ने भयो, जनतालाई सर्वसाधारणलाई अझै मर्का पर्छ। तर अझै चाहिँ सर्वसाधारण मर्का पर्दाखेरिमा सर्वसाधारणलाई एक किसिमको मर्का परिरहेकै हुन्छ। तर चाहिँ त्योभन्दा अलि धनी अथवा गैर गरिब भनौँ न, गैर गरिबहरूले चाहिँ बेनिफिट लिने अवस्था पनि नआओस् न भनेर त्यो यो किसिमको मेकानिजम गरिन्छ। उनीहरूले यसमा सरकारले अलि ध्यान दिनुपर्छ।
बजेट प्रत्येक वर्षमा आउने बजेट जेठ 15मा आउने, त्यस यो नेपाल सरकारबाट आउने भयो। मौद्रिक नीति केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति प्रस्तुत गर्छ। अहिलेको यो अर्थतन्त्र यो दिशामा जानुमा बजेट र मौद्रिक नीति यो व्यक्ति विशेष कुरा गर्दाखेरि अर्थमन्त्री अथवा गभर्नर बीचको एउटा जुन टसल छ यो त्यसको परिणाम हो।
यस्तो हो, व्यक्तिगत कुरा होइन, यो संस्थागत कुरा गर्नुपर्छ होइन। संस्थागत जस्तै ल व्यक्तिगत रूपमा चाहिँ कुरा मिलेन अथवा के भयो भन्ने अर्को कुरा हो। संस्थागत रूपमा चाहिँ के हो भन्दा गभर्नर भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्क गभर्नर मात्रै उहाँसित चाहिँ अथवा मानौँ तपाईँहरू मेरो चाहिँ सम्बन्ध भएन मात्रै होइन नि त। अब क्वेसन के हो भन्दाखेरिमा राष्ट्र ब्याङ्कले चाहिँ त्यही किसिमको पोलिसी बनाउनु पऱ्यो, त्यहाँ त विज्ञहरू छन् सबै। त्यस्तै गरी चाहिँ के हो भन्दा यता चाहिँ अर्थ मन्त्रालयमा पनि मन्त्री मात्रै होइन, विज्ञहरूको कुरा हो। अब मन्त्रीकै कुरा गर्ने हो भने त मन्त्री अर्थशास्त्र पढाइ हुनुहुन्न, त्यो हिसाबले उहाँकै पोलिसी भन्दा पनि त्यहाँबाट चाहिँ पोलिसी आउने हिसाबले हेर्नुपर्छ। अब यो चाहिँ के हो भने त्यति मात्रै होइन, अर्को चाहिँ यता एनपिसी पनि छ, नेसनल प्लानिङ कमिसन, त्यो यो बिचको कोअर्डिनेसन हुनैपर्छ होइन। फ्रिक्वेन्टली चाहिँ को होइन भनौँ न छलफल गर्ने, कसरी जाने, के गर्ने। अहिले अवस्था भनेको अलिक चाहिँ होइन अलिक संवेदनशील अवस्था हो। तपाईँले खाडल भन्नुभएको छ, खाडलतिर मतलब उन्मुख छ होइन, गइसकेको छैन। तर चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ, यो सबै चाहिँ मेकानिजम नभएको हुनाले बाहिरबाट अहिले अघि भने जस्तै के हो भन्दा कहीँ न कहीँ होइन श्रीलङ्कातिर जान लागिसकेको तपाईँहरू चाहिँ नबर्ने भन्ने हिसाबले पनि अलिकता सजग बनाउनलाई पनि कसैबाट भनेको हुनसक्छ। तर चाहिँ के होइन भन्दा डर त्रास दिन भन्दा पनि सजग बनाउनको लागि भनिएकोलाई चाहिँ ठिकै मान्नुपर्छ होइन। अब चाहिँ यहाँ चाहिँ दुईवटा कोअर्डिनेसन चाहिँ अलिअलि चाहिँ बाहिर कोअर्डिनेसन मिलेन भन्ने कुरो समस्या आयो होइन, आयो। जे दुइटै पोलिसी के हुन्छ साइड बाई साइड जानुपर्छ कि सँगैसँगै एकअर्काले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यो उनीहरूले त्यो सपोर्ट गर्ने काम गर्नैपर्छ। तर अब दोस्रो हिसाबले हेऱ्यो भने अब अर्थ मन्त्रालय अलिकता मोर पोलिटिकल हो, अनि यता चाहिँ राष्ट्र ब्याङ्क चाहिँ मोर एकाडेमिक हो भनौँ न, अथवा चाहिँ त्यो हिसाबले इभिडेन्स बेसमा हुन्छ। अहिलेको चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जुन किसिमको पोलिसी ल्याएको छ ठिकै ल्याएको छ होइन। त्यो हुनाले अब इम्प्लिमेन्टेसनमा कतिको सहजीकरण हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
अहिले गभर्नरले त दाबी गरिराख्नु भएको छ जुन मौद्रिक नीति आयो यसले सिङ्गो अर्थतन्त्रलाई सुदृढ बनाउँछ र नेपाली रुपैयाँलाई अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय बजारमा अझ बलियो बनाउँछ भन्ने कुरा पनि छ।
अब बलियो त अब के हो भन्दा डलर बलियो हुँदै गइरहेछ। डलर बलियो हुनुको कारणमा के हो भने अमेरिकामा पनि यसको ब्याजदर बढाइयो, जब डलरको हिसाबले ब्याज दर बढाइयो भने मान्छेले डलरमा इन्भेस्ट गर्छ र होइन, अरू अरू कन्ट्रीहरूले पनि डलर, अनि डलरको भाउ अझै बढ्यो होइन, भनेपछि अर्थतन्त्र चाहिँ फरक तरिकाले जाने रहेछ होइन। हाम्रो पनि डलर चाहिँ अब होइन, हाम्रो नेपाली रुपियाँको अथवा चाहिँ इन्डियासित पेग भएको हुनाले इन्डियन रुपिजको चाहिँ जुन डलरसितको चाहिँ होइन रिलेसन छ त्यो चाहिँ डलर बढिरहेछ। त्यो हुनाले त्यो त होइन, त्यो होइन, तर अर्थतन्त्रलाई चाहिँ अलिकता करेक्सन गर्ने अथवा चाहिँ योभन्दा बिग्रिन नदिने दुईवटा स्ट्राटेजी हुन्छन्। सकिन्छ फर्काउने नै हो पहिला अवस्थामा होइन, अथवा चाहिँ त्यो पहिलाकै अवस्था भनेको पहिला राम्रो थियो र भनेको होइन होइन, अब डिरेक्सन चेन्ज गर्नु पऱ्यो एउटा। दोस्रो चाहिँ के हो भन्दा सकिँदैन भने चाहिँ के भन्दा कम्तीमा यत्तिकै अवस्थामा राखियो भने अलिअलि चलायमान हुन्छ। त्यस हुनाले हामीले के भनिरहेछौँ अहिले भन्दा 8.5% को ग्रोथ भनेर चाहिँ जुन नेपाल सरकारले भनेको थियो त्यति ग्रोथ गर्न सकिँदैन भनेको छौँ हामीले। त्यति गरियो भने अर्थतन्त्र अझै सङ्कटमा पर्छ। ल हेर्नुहोस् होइन, अब सोझो हिसाबले भन्दाखेरिमा त आर्थिक वृद्धि बढाउँदाखेरिमा सङ्कटमा पर्छ भन्ने कहाँ मिल्छ यस्तो भन्ने आउँछ, तर अर्थतन्त्रको चाहिँ स्वरूप हेर्दा त्यसो देखिन्छ होइन। त्यो हुनाले कहीँ न कहीँ चाहिँ हामीले विचार गर्नुपर्ने, ठ्याक्कै एउटा चाहिँ अब आर्थिक वृद्धि एकदम बढाउँ भन्ने अनि अर्कोतिर समस्या पर्ने रहेछ भने त हामीले त्योलाई पनि घटाउनु पर्ने रहेछ, यतातिर चाहिँ ध्यान दिनुपर्छ।
अब विदेशमा विशेष गरी विकसित देशहरूमा हेर्दाखेरि विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापकहरू 2 दशक 3 दशकभन्दा लामो अनुभव हुन्छ, एउटा विज्ञताको हिसाबले पनि आफ्नो विषयमा निकै विज्ञ हुने देखिन्छ। नेपालमा बजेटका कुरा गर्दा, मौद्रिक नीतिका कुरा गर्दाखेरि विश्वविद्यालयमा यहाँहरू जस्तो प्राज्ञिक व्यक्तित्वहरूको सल्लाह सुझाव अथवा नीति निर्माण बनाउँदाखेरि यहाँहरूलाई सहभागी गराउने चलन छ कि छैन?
छ, हामी चाहिँ गरिरहेछौँ। कति कति मात्रामा सहभागी गराउने अथवा हाम्रो भनाइ कति लियो भन्ने अर्को कुरा हो। हामी चाहिँ के गर्छौँ भन्दा अर्थ मन्त्रालय अथवा चाहिँ हामी राष्ट्र ब्याङ्कसित पनि हामी कोलाबोरेसनको रूपमै काम गरिरहेछौँ कति अवस्थामा। अहिले जस्तै हामी चाहिँ के गरिरहेछौँ भन्दा राष्ट्रिय योजना आयोगको 15 योजनाको मध्यावधिक मूल्याङ्कन हामीले नै गरिरहेछौँ होइन। भनेको हामीसित चाहिँ भनौँ न क्लोजली भनौँ नजिकबाटै हामी काम गरिरहेछौँ।
नेपालमा विदेशी मुद्रा सञ्चित बढाउन अथवा लगानी मैत्री वातावरण बनाउनको लागि विदेशी व्यवसायीहरूबाट अथवा लगानीकर्ताहरूलाई नेपालमा लगानी मैत्री वातावरण बनाउन, अर्को गैर आवासीय नेपालीहरू उहाँहरूसँग प्रशस्त लगानी गर्ने रकम पनि छ भनेर भनिन्छ, त्यो खालको वातावरण नेपालमा बनाउनको लागि नेपाल सरकारले के गर्नुपर्छ सरले छोटोमा?
यस्तो छ, नेपालले चाहिँ गर्नुपर्ने चाहिँ दुईवटा कुरा। अब चाहिँ हामी के गर्छौँ भने वैदेशिक लगानीमा हेर्ने हो भने वैदेशिक लगानीकर्ताले नेपाल, इन्डिया, चाइना अथवा अरू विभिन्न कन्ट्रीहरूसित चोइस छ उनीहरूसित। अरूभन्दा चाहिँ बेटर चाहिँ के भन्दा नेपाल ठिक हो भन्ने बनाउनु पर्यो। त्यसको लागि यो पोलिटिकल अथवा यी कुरा भनौँ पोलिसीहरू चाहिँ इम्पोर्टेन्ट छन् होइन। इम्पोर्टेन्ट पोलिसीहरूमा चाहिँ हामीले चाहिँ के चुस्तता ल्याउनु पर्यो। अनि दोस्रो चाहिँ तपाईँले भनेको अब जुन हाम्रो एनआरएन भन्छौँ होइन, एनआरएनमा चाहिँ के हो भन्दा एनआरएनको दुइटै रोल छन्। यहाँ आएको चाहिँ भएको चाहिँ पैसा बाहिर पनि पठाउने उहाँ रोल छ लैजानेमा होइन, बाहिरबाट यहाँ आयो भने पनि राम्रो हो। अहिले चाहिँ नागरिकता दिने, डुअल नागरिकता दिने भनेर हामी अगाडि बढिरहेकै छौँ। त्यसमा चाहिँ के हो भन्दाखेरिमा उहाँहरूप्रति शङ्का त होइन, तर बिहेभियर के गरेर भइरहेछ भन्दाखेरिमा यहाँ भएको रिसोर्स पनि गएको छ नि त, गएको छ। हामीले यहाँबाट गएको रिसोर्सलाई चाहिँ कुरै गरेका थिएनौँ। हामीले के गर्छौँ भन्दा बाहिरबाट आउँछ भनेर आशा बढी गरेका छौँ। त्यो हुनाले त्यो दुइटैलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ र यो बहस चाहिँ अगाडि बढाउनुपर्छ
अब यो नागरिकता दिइसकेपछि सरले नागरिकताको कुरा उठाउनुभयो, अब जो एनआरएनहरू हुनुहुन्छ गैर आवासीय नेपालीहरू, उहाँबाट लगानी गर्नको लागि एउटा सहज वातावरण बन्छ भन्ने कुरा पनि छ।
होइन। बन्छ भन्ने आशा गरौँ होइन, तर के हो भन्दा रिसोर्स चाहिँ त्यताबाट आउँछ भन्ने मात्रै होइन, जान्छ भने होइन। के हो भन्दा रिसोर्स जहिले पनि के हुन्छ भन्दा जसरी पानी चाहिँ ओह्रालोतिर बग्छ भने जस्तै रिसोर्स के हुन्छ डेभलपतिर बढ्छ। जहाँ चाहिँ होइन विकसित एरिया छ त्यतैतिर रिसोर्स जान्छ, आफै फ्लो हुन्छ। किन त्यस्तो हुन्छ भन्दा सर्टेन्टी हुन्छ, अनि त्यसपछि चाहिँ रिटर्न राम्रो हुन्छ, अनि त्यसपछि इन्भेस्टमेन्टको चाहिँ त्यो वातावरण त्यसरी जान्छ। त्यो भएको हुनाले चाहिँ के हुन्छ भन्दा रिसोर्स चाहिँ डेभलप भएको एरियाबाट अन्डर डेभलपतिर आउँछ भन्ने कुरा चाहिँ अलिकता चाहिँ होइन भनौँ थ्योरिटिकल्ली पनि भनौँ अथवा अरू हिसाबले पनि अलिक शङ्कास्पद हुन्छ। त्यसो भए उनीहरूले यताबाट जान्छ भन्ने कुरा पनि उत्तिकै चाहिँ एनालाइसिस गरौँ भन्छु मैले।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। यो नेपालको समग्र अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि कसले के गर्नुपर्छ सर?
यस्तोमा चाहिँ के छ भने हामी अघि पनि पटक पटक भनिरहेछौँ, गोल ओरिएन्टेड हुनु पऱ्यो।
त्यसको लागि के हो भन्दा एउटा किसिमको चाहिँ हामी काम गर्नुपर्छ भन्दा पनि यसो गर्नुपर्छ भन्ने सुझाव भन्दा पनि हामीलाई के चाहिने रहेछ बढी भन्दा हामीलाई काम चाहिएको छ। सुझाव दिने मान्छेहरूको कमी छैन नेपालमा हैन, सुझाव सबैले दिन्छ, तर काम चाहिएको। काम के हो त भन्दा एउटा चाहिँ एक्सपर्ट हैन, एक्सपर्ट चाहिँ ग्रुपले चाहिँ यसरी काम गरोस् रात दिन लगाएर र त्यसले चाहिँ कन्टिन्यू काम गर्नुहोस्, यो पोलिटिकल्ली यताउता केही नभइकन काम गर्न पायो भने हुन्छ, नभए चाहिँ के रहेछ भन्दा दशकौँ भइसक्यो हामीले सुझाव दिनेको कमी छैन, हामी कामै नभएर भइरहेको, झन् चाहिँ हामी सुझाव जति धेरै आयो त्यति बिग्रिँदै जाने रहेछ होइन, भनेको काम बन्न अनि त्यो हुनाले हामीलाई एक्सन चाहिएको होइन, एक्सन चाहिएको, एक्सन ओरिएन्टेड चाहिँ टिमले चाहिँ काम गर्यो भने चाहिँ हुन्छ, नभए चाहिँ सम्भावना देखिन्न।
सरको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभयो, त्यसको लागि चाहिँ विशेष धन्यवाद दिन्छु।
दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिका साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।